सुन्छु पादो भनेर फुल नै आँटेकी छौ रे।
अनि तिमीले मलाई कति माया गर्छौ, अनि तिमी अरू केटासँग अरू केटीसँग बोल्छौ कि बोल्दैनौ, उताबाट बोल्दिन भन्ने आउँछ। हो, यतिमै तपाईँहरू मक्ख परेर बसिरहनु भएको छ। नमस्कार साथीहरू, आज पनि मैले एउटा नयाँ कमेडी भिडियो लिएर आइसकेको छु। सबैजनाले माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला।
तिम्रो याद आउँछ मलाई पाद आउँछ गनाउँछ किन बेसरी, भन तिमी बिना एक्लै एक्लै पादु मैले कसरी। सुन्छु पादो भनेर फुल नै आँटेकी छौ रे, पराईको नजरभरि फुल नै आँटेकी छौ रे।
फाइनल्ली आज एउटा कुरा पत्ता लगाएँ यार गाइस। के कुरा भने नि, आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड अरू केटासँग अरू केटीसँग बोल्छ, तपाईँलाई टाइम दिँदैन, अनि कोसँग बोल्छ भनेर पत्ता लगाउन चाहनुहुन्छ भने त्यो जादु मसँग छ, पत्ता लगाउने तरिका मसँग छ। सबैजनाले भिडियो ध्यान दिएर हेर्नु होला। सबैभन्दा पहिला आफ्नो मोबाइल गोजीबाट निकाल्ने, अनि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई टक्क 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 फोन हान्ने, टुट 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 सर हानिसके पछाडि अब आफूले के भनेर बोलाइन्छ, हेलो बेबी डार्लिङ हो यस्तै हिसाबले बोल्ने। अनि बोलिसके पछाडि अनि तिमीले मलाई कति माया गर्छौ भन्ने, त्यस्तै भन्ने। त्यस पछाडि अनि तिमी अरू केटासँग अरू केटीसँग बोल्छौ कि बोल्दैनौ भन्ने, उताबाट बोल्दिनँ भन्ने आउँछ। हो, यतिमै तपाईँहरू मक्ख परेर बसिरहनु भएको छ। खासमा मैले यो पत्ता लगाउने तरिका अब भन्न गइरहेको छु, आँखा नझिम्कै हेर्नु होला है त।
你别笑。
हेरिरहनु भएको छ? सबैभन्दा पहिला घरबाट बाटो लाग्ने, उसको घर पुग्ने, उसँग भेट्ने, उसको मोबाइल चेक गर्ने, खलास। थोरै पत्ता लगाउने तरिका भन्छ भनेर मक्ख परेर हेरे हो। त्यसरी अर्काको गर्लफ्रेन्ड अर्काको बोयफ्रेन्डहरू पत्ता लगाएर हुन्छ। दुई चारजनासँग बोल न, ड्याङ ड्याङ